दर्शकवृन्द नमस्कार। यो हो काठमाडौँ स्थित नयाँ बस पार्क, गङ्गापुर नयाँ बस पार्क। 6 महिनादेखि बन्द रहेको बस पार्क आज पुनः खुलेको छ। नेपालीहरूको महान चाड दसैँ तिहार नजिकिँदो क्रममा र कोभिड-19 को कारणले पनि बन्द भएको यस बस पार्क दसैँको छेको पार्दै सरकारले असोज 1 गतेबाट गाडी चल्नलाई आदेश दिएको छ। 6-6 महिनाको बन्दपछि यो बस पार्क आज पुनः मान्छेहरूको केही आवत जावत बढेको देख्न सकिन्छ। आवत जावत बढेको छ, तर त्यस्तो विधि होइन, करिब फटाफुट्टा जे होस् मान्छे हिँडिएको मात्र देख्न सकिन्छ। मान्छेहरू यति बेला दसैँमा के हुने हो, फेरि बन्द हुने हो कि घर जान पाइँदैन कि भन्ने त्रासका साथ कोरोनालाई पनि मध्यनजर गर्दै र कोरोनाभन्दा घर ठुलो भन्ने आशय बोकेर केही मानिसहरू फट्टफुट्ट हिँडिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, यति बेला नयाँ बस पार्क स्थित हामीले यो साँचो काटिरहेको देखेका छौँ। यो साँचो खिया लाएर काटिएको हो, अर्को पहिलाको साँचो नखोलेर या साँचो हराएर हो। हामी थोरै यहाँ जानकारी लिन्छौँ। खास यो साँचो चाहिँ किन काट्नु भएको
यो चाहिँ खिया लाएर चाबी नखुलेर तेल हाल्दा पनि नखुलेर फेरि काटेको।
भनेको यो 6-6 महिना लकडाउन भएको कारणले चाहिँ
चैत 5 गते हामीले काउन्टर चैत गतेसम्म खोलेको, त्यसपछि बन्द गरेर 9 गतेसम्म खोल्यो, 10 गते बन्द गरेर गएपछि फेरि त्यो खोल्दै नखोले हुनाले आज चाहिँ ताला नै जाम भयो।
भनेको 6 महिनालाई ठ्याक्कै आज 10 दिन बाँकी रह्यो होइन। यो 9 के अरे 5 महिना 20 दिन भयो साँचो बन्द भएको।
हजुर हजुर हजुर,
भनेको तेल हाल्दा पनि खुलेन यो।
खोलेन खोलेन।
यहाँ चाहिँ के छ खास यो?
यस पहिले राप्ती सार्वजनिक यातायात व्यवसाय समितिको अफिस थियो, पछि राप्ती त्रिसिद्धेश्वरी परालीमा गइसक्यो। राप्ती त्रिसिद्धेश्वरी पराली थियो, त्यसको सामानहरू मात्रै छ, अरू केही पनि छैन। बोर्ड चाहिँ फालिसकेको हो स्टोर।
ए भनेको स्टोर हो यो। ए
अहिले विश्वकर्मा बाबाको पूजा गर्नलाई
आज पूजा गर्न मात्रै आउनुभएको भनेको बस पार्क खुलेर कामकै लागि त होइन।
होइन, विश्वकर्मा बाबाको पूजा गर्नलाई।
हस्, 6-6 महिनाको अन्तरालपछि नयाँ बस पार्क खुले तापनि मान्छेहरूको आउने जाने अथवा टिकट काट्ने क्रम भने खासै देखिएको छैन। फट्टाफुट्टा एउटा दुईटा मान्छे मात्रै देखिएको छ। खासै मानिसहरूलाई घर जानु भन्दा पनि कोरोनासँग बस्नु भन्ने चाहिँ उपयुक्त लागेर पनि हुनसक्छ। खासै मानिसहरू चाहिँ बसको टिकट काट्ने आतुर भन्ने केही देखिएको छैन। दसैँ नजिकै गर्दा विगतका वर्षहरूमा यति बेला बस पार्कमा टेक्ने फोटो समेत हुन्थेन, सबै ठाउँ प्याक हुन्थ्यो। जम्मै मानिसहरूलाई घर जान र टिकट काट्नलाई आतुर हुन्थ्यो भने यस वर्ष 6 महिना बन्द भयो र 6 महिनापछि पुनः आज असोज 1 गते नयाँ बस पार्क बस काउन्टरहरू खोलिराख्दा पनि मानिसहरूको भन्ने त्यस्तो विधि आवत जावत देख्न सकिँदैन, फट्टाफुट्टा मात्र देखिएको हामीले यहाँलाई जानकारी गराइरहेका छौँ।
बस पार्क समिति तथा यहाँका मानिसहरू सोसियल मेन्टेनलाई चाहिँ एकदम प्राथमिकता दिएको देख्न सकिन्छ। जस्तै भिडभाड दुईजना वा तिनजनाभन्दा बढी मान्छे चाहिँ राख्न अथवा टिकट काउन्टर नजिक जान दिएको छैन। जे होस् कोरोना मध्यनजरलाई यथावतै राखी सोसियल डिस्टेन्स कायम गरिएको देख्न सकिन्छ। दर्शक श्रोताहरू, यो हो गङ्गाबुढी स्थित नयाँ बस पार्क। यो 6 महिनादेखि बन्द रहेको बस पार्क
के छ सर? आराम।
एकदम आज भने खुलिरहेको छ। के छ? यो डिजिटल डिस्प्ले चाहिँ हामीले जस्तै एयरपोर्टको जस्तै देख्न सक्छौँ, जहाँ चाहिँ तपाईँको एलइडीमा कहाँ जाने के गर्ने भन्ने कुरो यहाँ बताइएको हुन्छ। त्यस्तै तपाईँको कोरोनालाई मध्यनजर गर्दै यो पलबाट अर्डर गर्ने यो सिसाको बारभित्र एउटा होल राखिएको छ। अनि त्यसपछि यहाँ तलबाट चाहिँ पैसा दिने र टिकट लिने यो बनाइएको छ। यो अनलाइन सिस्टम भनौँ या अनलाइन टिकट बुकिङ लोत्से बौत्से लोत्से भन्ने कम्पनीले बनाएको हो। यो चाहिँ डिजिटलाइट प्रविधिबाट गरेको हो। यो डिजिटल डिस्प्ले चाहिँ हामीले जस्तै एयरपोर्टको जस्तै देख्न सक्छौँ, जहाँ चाहिँ तपाईँको एलइडीमा कहाँ जाने के गर्ने भन्ने कुरो यहाँ बताइएको हुन्छ। त्यस्तै तपाईँको कोरोनालाई मध्यनजर गर्दै यो पलबाट अर्डर गर्ने यो सिसाको बारभित्र एउटा होल राखिएको छ। अनि त्यसपछि यहाँ तलबाट चाहिँ पैसा दिने र टिकट लिने यो बनाइएको छ। यो अनलाइन सिस्टम भनौँ या अनलाइन टिकट बुकिङ लोत्से बौत्से लोत्से भन्ने कम्पनीले बनाएको हो। यो चाहिँ डिजिटलाइट प्रविधिबाट गरेको हो।
आज विश्वकर्मा पूजा पनि परेको छ। विश्वकर्मा पूजाकै दिन आज गाडीहरू खोलेको छ भने गाडी पूजा पनि गरेको देखिएको छ। चाहिँ विश्वकर्मा पूजा गरेको देख्न सकिन्छ।